यहाँलाई नेपालआजमा स्वागत छ।
धन्यवाद ध्रुवजी।
आज हामी यो विशेष गरी उच्च शिक्षाका विषयमा शिक्षाको गुणस्तरका प्रसङ्ग र हाम्रो देशको आवश्यकता यो विषयमा अलिकति कुराकानी गर्न गइरहेका छौँ। त्यो विषयमा केन्द्रित भइरहेका छौँ। जस्तो कि विद्यालय शिक्षामा जस्तै उच्च शिक्षामा पनि सरकारको लगानी महत्त्वपूर्ण छ, तर लगानी बमोजिमको प्रतिफल आउन सकेन भनेर शिक्षा क्षेत्रका विज्ञहरूले बेला बेलामा चिन्ता जाहेर गरेको पाइन्छ। वास्तविकता यस्तै हो कि अलिकति केही फरक छ?
नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नि वास्तवमा उच्च शिक्षामा राज्यको पर्याप्त लगानी चाहिँ नि छैन। धेरै लगानीहरू निजी क्षेत्रबाट नै भएको छ। निजी क्षेत्र शिक्षामा आकर्षित भएको देखिन्छ। वास्तवमा शिक्षा र स्वास्थ्य राज्यको चाहिँ नि एउटा प्राथमिकता चाहिँ नि शिक्षा र स्वास्थ्यलाई केन्द्रित गर्दाखेरि चाहिँ राज्यको दायित्वभित्र चाहिँ नि पर्ने विषयवस्तुहरू हुन् र नेपालको संविधानले पनि शिक्षा र स्वास्थ्यलाई चाहिँ नि मौलिक अधिकारको रूपमा स्थापना गर्न खोजेको छ, त्यो व्यवस्था गरेको छ। तर समस्या के छ भने अब राज्यले त्यसको लागि लगानी बढाउनु पर्यो। राज्यसँग पर्याप्त साधन र स्रोत छैन। त्यो जुटाउनको लागि चाहिँ नि राज्यले शिक्षा र स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा केन्द्रित रहनुपर्छ। निजी क्षेत्र को मुख्य भूमिका भनेको अन्य उत्पादनमूलक क्षेत्रहरू, उद्योगहरू, कल कारखानाहरू, हाइड्रो पावरहरू, अन्य सेक्टरहरूमा निजी क्षेत्रलाई आकर्षित गर्नुपर्ने हो। तर यहाँ विडम्बना के देखिन्छ भने निजी क्षेत्रहरू चाहिँ नि शिक्षा र स्वास्थ्यका नाममा चाहिँ नि धमाधमहरू चाहिँ नि निजी क्षेत्रहरू आकर्षित छन्, खोलिएका छन् र राज्यले आफ्नो भइराखेको जुन राज्य स्तरबाट सञ्चालन भइरहेका जुन उच्च शिक्षामा भएका शैक्षिक संस्थाहरू छन् तिनीहरूको गुणस्तर क्रमशः खस्किँदै गइराख्ने, धाराशायी हुने अवस्थाहरू छ। यो चाहिँ एउटा विडम्बनाको कुरा हो। यसलाई सुधार गर्नको लागि अब शिक्षा नीति स्पष्ट हुनुपर्यो, शिक्षा नीतिलाई समय सापेक्ष बनाउनु पर्यो। त्यो भयो भने मात्रै हामी शिक्षाको गुणस्तरको परिकल्पना गर्न सक्छौँ। अहिले चाहिँ नि के छ भने समस्या अब अधिकांश विद्यार्थीहरू चाहिँ उच्च शिक्षाको लागि बाहिरिएको अवस्थाहरू छ। नेपालमा उनीहरू उच्च शिक्षा अध्ययन गर्न चाहँदैनन्। यहाँ विभिन्न खालका समस्याहरू छन्, त्यो समस्यालाई राज्यले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो कि अब नेपालमा हाम्रो 4-5 वटा त विश्वविद्यालय नै भइसके, सम्भवतः 11वटा विश्वविद्यालय भइसके, अनि त्यसका धेरैवटा आङ्गिक कलेजहरू पनि छन्।
11वटा विश्वविद्यालय
सम्बन्धन लिएर निजी क्षेत्रबाट पनि अघि सरले आफूले पनि भन्नुभयो कि धेरैवटा चाहिँ कलेजहरू पनि सञ्चालन भइरहेका छन्।
हजुर,
मुख्य विषय के छ भने यो सम्बन्धन दिने मामिलामा कतिपय विश्वविद्यालयहरूले सम्बन्धन त दिने, तर एकदमै हचुवाको तालमा सम्बन्धन दिने, त्यसको राम्रो अनुगमन हुन नसक्ने, त्यसलाई राम्रो निर्देशन दिन नसक्ने नै त्यो भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्धन दिएर पनि गुणस्तरीय शिक्षा प्राप्त हुन सकेन, सम्बन्धन दिने काम मात्रै एउटा कर्मकाण्ड जस्तो भयो भन्ने पनि छ। यो सम्बन्धनको विषय चाहिँ कस्तो हो त?
एकदमै राम्रो विषयवस्तु उठान गर्नुभयो यहाँले। वास्तवमा यो सम्बन्धन दिने क्रममा चाहिँ नि एउटा स्पष्ट चाहिँ नि के छ भने त्यो हामीले जहाँ सम्बन्धन दिइराखेका छौँ त्यहाँको लागि एउटा फिजिबिलिटी स्टडी, उनीहरूको चाहिँ नि मिनिमम पूर्वाधारहरू के के छन् त त्यो कुराहरू हेर्नुपर्छ। फिजिबिलिटी स्टडी हेरिसकेपछि त्यहाँको भौतिक पूर्वाधारहरू, त्यहाँको चाहिँ फ्याकल्टीहरू कस्तो किसिमको छ, रिसोर्सेसहरू कस्तो किसिमको छ, लाइब्रेरीहरू कस्तो किसिमको छ, सबै कुराहरूको अध्ययन गर्ने विभिन्न विज्ञहरूसहितको एउटा टिम चाहिँ नि त्यो फिजिबल छ कि छैन भनेर हेर्ने जाने कुराहरू हुन्छ। त्यसपछि बल्ल टेक्निकल स्टडी हुन्छ र त्यसरी सम्बन्धन प्रक्रियाहरू को कार्यक्रमहरू अगाडि बढ्छ। तर के छ भने विश्वविद्यालयको आफ्नो क्षमता छ कि छैन ती विषयहरूमा, उसको आफ्नो आङ्गिक कलेजहरूमा त्यस्ता खालका अनुगमन गर्न सक्ने जनशक्ति छ कि छैन, विश्वविद्यालयले ती कार्यक्रमहरू आफूले सञ्चालन गरेको छ कि छैन, त्यो ख्यालै नगरिकन अनावश्यक खालका चाहिने विषयहरू जुन चाहिँ आफ्नो जनशक्ति छैन, आफ्नो साधन र स्रोत छैन, क्षमता छैन, त्यसलाई मध्यनजर नगरिकन यहाँ चाहिँ सम्बन्धित बाँडिने काम भएको छ। त्यसले विश्वविद्यालयको र समग्र कलेजको चाहिँ नि गुणस्तर चाहिँ हुन सक्दैन, स्थापित हुन सक्दैन। यसको लागि विश्वविद्यालय अनुदान आयोगले पछिल्लो चरणमा चाहिँ के एउटा नीति ल्याएको छ भने कहीँ नयाँ विषयहरू सम्बन्धन दिनुपर्ने छ भने पहिला विश्वविद्यालयले आफ्नो आङ्गिक क्याम्पसमा त्यो चाहिँ के गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। त्यो गरिसकेपछि त्यो खालको जनस्रोतहरू के अरे जनशक्तिहरू सबै विकसित भइसकेपछि, उनीहरूको व्यवस्थित भइसकेपछि बल्ल चाहिँ उसले नयाँ कार्यक्रमहरू बाहिर चाहिँ सम्बन्धनको रूपमा दिन सक्छ भन्ने हो।
डाक्टर साहब, जस्तो एउटा विषय छ, जस्तो केही समय अगाडि आएको थियो, एउटा विश्वविद्यालयले आफूसँग त्यसको विभाग पनि छैन, आङ्गिक कलेज पनि छैन, तर नर्सिङको लागि भटाभट सम्बन्धन दिन्छ। अर्को विश्वविद्यालय छ जोसँग फेसन डिजाइनिङ सम्बन्धी कुनै आइडियै छैन, उसँग एकजना पनि त्यो सम्बन्धी विज्ञ उसँग छैन, तर फेसन डिजाइनको उसले सम्बन्धन दिन्छ कलेजहरूलाई।
हजुर।
अनि यो सम्बन्धन दिनु भनेको चाहिँ विशुद्ध रूपमा ती विश्वविद्यालयका जिम्मेवार पदाधिकारीहरूले आर्थिक मुनाफा भनौँ अथवा आर्थिक प्रलोभनमा परेर त्यस्ता कामहरू गरिरहेछन्। यो सम्बन्धनलाई चाहिँ विशुद्ध रूपमा कमाउ धन्दा अथवा कमाइ खाने भाँडो बनाएका छन् भनेर पनि एकदम विवाद र आलोचना हुने गरेको थियो। वास्तविकता के छ?
वास्तवमा अब के छ भने विश्वविद्यालय कुन उद्देश्यले स्थापना भएको हो त्यो उद्देश्यमा केन्द्रित रहेर विश्वविद्यालयले आफ्ना कार्यक्रमहरू, आङ्गिक क्याम्पसहरू विस्तार गर्ने अनि त्यस सँगसँगै सम्बन्धन प्राप्त कलेजहरू विस्तार गर्ने काम हो। तर यहाँ के देखिन्छ भने तपाईँको अब उदाहरणको लागि भनौँ, लुम्बिनी बौद्ध विश्वविद्यालय भनेको छ, बुद्धिज्म फिलोसफीका कुराहरू हुनुपर्ने ठाउँमा लुम्बिनी बुद्ध विश्वविद्यालयले, बौद्ध विश्वविद्यालयले म्यानेजमेन्टका विषयहरू चाहिँ नि सम्बन्धन दिइराखेको छ, अन्य विषयहरू सम्बन्धन दिइराखेको छ। अब त्यस्तै आएर अब यस्ता खालका अब भनौँ अब संस्कृत विश्वविद्यालय छ, संस्कृत विश्वविद्यालयले अन्य खालका उसले संस्कृतमालाई प्रमोट गर्नु पर्यो। अब यस्ता खालका विश्वविद्यालयहरूको जुन ऐनमा चाहिँ नि जे उद्देश्यका लागि स्थापित भएका छन् त्यो अन्तर्गत आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेर विश्वविद्यालयले चाहिँ नि आफ्नो जनशक्ति कस्तो किसिमको छ, उनीहरूको चाहिँ नि साधन र स्रोत कस्तो किसिमको छ, मोनिटर गर्न सक्ने क्षमता कस्तो किसिमको छ, त्यो सबैलाई मध्यनजर गरेर सम्बन्धन दिनुपर्ने हो। यहाँले भन्नुभएका कुराहरू केही हदसम्म चाहिँ ती सत्य पनि छन्। वास्तवमा चाहिँ यो अब धेरै आरोपहरू पनि आइराखेका हुन्छन्, यस्ता खालका गतिविधिहरू हामीले सुन्न पाइन्छ कि चाहिँ नि सम्बन्धन दिने क्रममा चाहिँ नि धेरै चलखेलहरू भएको र जसले सम्बन्धन पाउनुपर्ने हो जुन वास्तविक चाहिँ नि उनीहरूको साधन र स्रोत छ, सबै क्षमता छ, तर तिनीहरूले नपाइराखेको, जसको भौतिक पूर्वाधार केही पनि छैन, त्यहाँ जनशक्ति पनि छैन, त्यस्ता कलेजहरूले सम्बन्धन पाइरहेको अवस्थाहरू छ। यो चाहिँ नि राम्रो पक्ष होइन। यसले हामी गुणस्तरीय शिक्षाको अपेक्षा चाहिँ नि गर्न सक्दैनौँ।
हाम्रो देशमा के छ भने हरेक युवा जनशक्ति होस्, पढे लेखेका हुन्, नपढेका हुन्, अलिकति पढेका हुन्, सबैको चाहना के हुन्छ भने सरकारी निकायमा सरकारी जागिर खाउँ भन्ने चाहना हुन्छ।
हजुर
तर सँगसँगै दुर्भाग्य के छ भने सरकारी स्कुलमा पढाउन ती सरकारी जागिर खान चाहनेले पनि आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा पढाउन चाहँदैनन्। सरकारी अस्पतालमा जागिर खान चाहनेले आफै बिरामी हुँदा पनि सरकारी अस्पतालमा गएर उपचार गराउँ भन्न चाहँदैनन्, निजीमै गराउन चाहन्छन्।
हजुर
आर्थिक हैसियत पुग्यो भने विदेशमा गएर उपचार गराउँछन्।
हजुर।
चाहना सरकारी जागिर खाने छ, तर सरकारी निकायबाट दिइने सेवा सुविधाहरूको गुणस्तर एकदमै नराम्रो छ भन्ने सत्य देखिन्छ। विषय प्रसङ्ग र कतिपय विषयहरूले यो कुरालाई छर्लङ्ग पार्छ। अब रह्यो जहाँसम्म विश्वविद्यालयमा त्यहाँ हुने लेक्चरर रिडरहरूको कुराहरू छ। राजनीतिक शक्तिको आधारमा, भनसुनको आधारमा, भिसीसँग नजिक भएको आधारमा मान्छेहरू करारमा अस्थायीमा प्रवेश गर्ने, प्रवेश गरिसकेपछि त्यहीँ सिन्डिकेट लागू गर्ने, त्यहीँ सङ्गठन बनाउने, त्यहाँ त्यो लिसो टाँसिने। यतापट्टि गुणस्तरको कुरा गर्दाखेरि उनीहरूले पढाएको विद्यार्थीहरूको पास पर्सेन्टेज अत्यन्त न्यून छ, शिक्षाको गुणस्तर अत्यन्त नराम्रो छ, तर सेवा सुविधा चाहियो, स्थायी गर्नु पर्यो भनेर आन्दोलन गर्ने, राजनीतिक सङ्गठन बनाउने उनीहरू नै छन्। यो व्यथितिबाट मुक्त नभएसम्म उच्च शिक्षामा गुणस्तरीय शिक्षा प्राप्त हुन सक्ला सरकारी निकायमा अथवा सरकारी खर्चमा सञ्चालन भइरहेका कलेजहरूबाट।
वास्तवमा उच्च शिक्षामा भनौँ अथवा विश्वविद्यालय अथवा शैक्षिक संस्थाहरूमा चाहिँ नि मुख्य रूपमा चाहिँ नि तीन प्रकारका रोगहरू चाहिँ नि भित्रिएको देखिन्छ। एउटा भनेको अनावश्यक राजनैतिक हस्तक्षेप, राजनीतिकरण एउटा त्यो प्रमुख रोग चाहिँ नि हामी नेपालका सबै शैक्षिक संस्थाहरूमा देख्न सक्छौँ। विश्वविद्यालयमा त यो अझ बढी नै छ, स्कुल लेभलभन्दा पनि विश्वविद्यालयहरू उच्च शिक्षा अध्ययन गर्ने संस्थाहरूमा यो अत्याधिक रूपमा देख्न सक्छौँ। अर्को भनेको अनुशासनहीनताको अवस्थाहरू छ र तेस्रो भनेको अदूरदर्शी नीति, शिक्षामा अदूरदर्शी नीति छ। यो तिनवटा कुराहरू यहाँले उठाउनु भएको कुरा जहाँसम्म छ यो चाहिँ नि विश्वविद्यालय लगायत शैक्षिक संस्थाहरूमा एउटा चाहिँ नि राजनीतिकरणको नाममा अब जो चाहिँ नि पदाधिकारीहरूसँग नजिक रहेर त्यहाँ चाहिँ नि करारमा सुरुमा पार्ट टाइममा प्रवेश गराउने अनि करार गर्ने र त्यहीँबाट आन्तरिक रूपमा चाहिँ थाहै गराउने, यसले गर्दाखेरि चाहिँ नि के त भने शिक्षाको अवस्थाहरू, शिक्षाको गुणस्तर चाहिँ नि हामी राम्रो अपेक्षा गर्न सक्दैनौँ। किनभने कम्पिटेन्ट जनशक्ति जब विश्वविद्यालयमा भित्रिँदैन तबसम्म उसले दिने जुन गुणस्तरीयता त्यो हामी राम्रो अपेक्षा गर्न सक्दैनौँ। त्यो समस्या छ। यसलाई चाहिँ नि विश्वविद्यालयले अथवा चाहिँ नि नेपाल सरकारले एउटा राम्रो पोलिसी चाहिँ नि ल्याउनुपर्छ। खुला रूपमा चाहिँ नि ओपन कम्पिटिसन गरेर विश्वविद्यालयलाई चाहिने जनशक्तिहरू आकर्षित गराएर पहिलो रोजाइको चाहिने सेवा क्षेत्र भनेको जस्तो निजामती भने जस्तो चाहिने पहिलो रोजाइको क्षेत्र भनेको विश्वविद्यालय बन्न सकोस्। किनभने विश्वविद्यालयले उत्पादन गर्ने जनशक्तिहरू विभिन्न ठाउँमा चाहिने नेपाल सरकारका विभिन्न निजामती सेवाहरू अथवा चाहिने देश विदेशमा चाहिने उनीहरू काम गर्ने अवसरहरू प्राप्त गरेका छन्। जबसम्म हामी कम्पिटेन्ट अथवा चाहिने सक्षम जनशक्ति उत्पादन गर्न सक्दैनौँ भने त्यस्तो अवस्थामा खालि एउटा विश्वविद्यालयले बेरोजगार चाहिने जनशक्ति मात्रै उत्पादन गर्ने काम गरिराखेको हुन्छ। एकाडेमिक सेक्टरले उत्पादन गरेका जनशक्तिहरू इन्डस्ट्री सेक्टरमा त्यत्तिकै डिमान्ड, स्किल ओरिएन्टेड हुनु पर्यो। उनीहरूले चाहिने कस्तो खालको जनशक्तिहरू माग गरिरहेको छ त्यो अनुसार चाहिँ हामीले जनशक्ति दिन सकेनौँ, त्यसलाई समय सापेक्ष रूपमा चाहिँ हामीले एड्रेस गर्न सकेनौँ र हाम्रो जुन उत्पादन गर्ने जनशक्तिहरू चाहिँ नि सक्षम, प्रतिस्पर्धी, नैतिकवान त्यो हुन सकेन भने त्यो यहाँले भन्नुभएका कुराहरू यो वास्तवमा त्योबाट परिवर्तनको हामी आशा गर्न सक्दैनौँ। देशको आर्थिक समृद्धिका कुराहरू पनि हामी अपेक्षा गर्न सक्दैनौँ।
जस्तो कि गुणस्तरीय जनशक्ति उत्पादन गर्नका लागि शिक्षकहरू पनि गुणस्तरीय हुनुपर्छ र उनीहरू पनि प्रोफेसनल हुनुपर्छ।
एक्ज्याक्टली।
त्यही शिक्षकले पढाएको विद्यार्थी निजीमा पढाउँदाखेरि त्यहाँको पास पर्सेन्टेज अत्यन्त राम्रो छ, गुणस्तरीय छ। त्यही निजी कलेजले विभिन्न प्रचार गरेर नाफा कमाएर एउटा शिक्षालाई व्यापारको रूपमा, उद्योगको रूपमा सञ्चालन गरिरहेको छ। त्यही शिक्षकले पढाएको उच्च शिक्षा यतापट्टि कलेजमा आएर हेर्ने हो भने अवस्था दुर्भर छ, दुरावस्था छ। के देखिन्छ भने सरकारी जति पनि कलेजहरू छन्, विश्वविद्यालयका प्रोफेसरहरू छन्, उनीहरू आफैमा असक्षम छैनन्, सक्षम पनि छन्। तर कतिपय सक्षम छैनन्, सोर्स फोर्सका आधारमा जाइरहेका छन्, कतिपय सक्षम छन् तर ती प्रोफेसनल छैनन् भन्ने गरिन्छ। अब यति धेरै बौद्धिक क्षेत्रले आफू चाहिँ प्रोफेसनलिजममा चुक्ने अनि अरूलाई औँला ठडाउन मिल्छ होला?
यस्तो छ, अब धेरै समय चाहिँ नि अब फुल टाइम फ्याकल्टीको रूपमा विश्वविद्यालयले नियुक्ति गरेको हुन्छ, तर उहाँहरूले चाहिँ नि आफूले अध्यापन गर्ने जुन शैक्षिक संस्थाहरू छ त्यहाँ चाहिँ नि फुल टाइम बिताएको हामी देख्दैनौँ। त्यो फुल टाइम जबसम्म चाहिँ नि त्यहाँ हुँदैन तबसम्म चाहिँ नि विद्यार्थी र चाहिँ नि प्रोफेसर अथवा चाहिँ नि प्राध्यापक बिच चाहिँ नि त्यो अन्तर्क्रिया हुने, छलफल हुने, त्यस्तो खालको अनुसन्धानमुखी कामहरू हुने त्यो हुँदैन। विश्वविद्यालय भनेको एउटा अनुसन्धान गर्ने थलो पनि हो वास्तवमा। त्यहाँ चाहिँ नि देशको समसामयिक इस्युजहरू के छन् त, विभिन्न खालका समस्याहरू राष्ट्रलाई परेको हुनसक्छ। यो राष्ट्रलाई आर्थिक समृद्धि विकासमा अगाडि बढाउनको लागि त्यो बहस गर्ने स्थल पनि हो विश्वविद्यालय। खालि चाहिँ नि फगत त्यो टेक्स्ट बुक पढाएर चाहिँ नि पाठ्यक्रम त्यो कोर्स मात्रै पढाएर त्यो मात्रै गर्ने ठाउँ होइन। त्यहाँ चाहिँ नि विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय बहसहरू हुनुपर्छ विभिन्न विषयहरूमा, राष्ट्रलाई आर्थिक विकासमा अगाडि बढाउनको लागि अथवा विभिन्न सोसल इस्युजहरू हुन सक्छन् होइन, ती इस्युजहरूमा बहस गर्ने स्थल हो। तर चाहिँ नि हामी के देख्छौँ भने त्यहाँ कलेजहरूमा प्राध्यापन गर्ने अधिकांश प्राध्यापकहरू चाहिँ नि आफ्नो क्लास मुस्किलले लिने, त्यो पनि चाहिँ नि पुरा समय नलिकन उहाँहरू निजी कलेजहरू आफैले कतिपयले आफ्नै निजी कलेजहरू खोल्ने, त्यही निजी कलेजमा धाउने, त्यहाँ चाहिँ नि फुल टाइम दिने। तर चाहिँ नि आफूलाई जहाँ विश्वविद्यालय जहाँ चाहिँ नि विश्वविद्यालयमा चाहिँ नि नियुक्ति भइसकेर फुल टाइमको रूपमा नियुक्ति भएको छ त्यो खालको प्राध्यापन गर्ने सरहरूले म्याडमहरूले चाहिँ नि उहाँहरूले टाइम दिएको देखिँदैन।
हामी त्यसको लागि अनुगमन गर्नु पर्यो। त्यसको लागि चाहिँ नि के भइराखेको छ प्रभावकारी रूपमा अनुगमन गर्ने, उहाँहरूलाई फुल टाइम चाहिँ नि त्यहाँ बस्ने वातावरण बनाउने, रिसर्चमा चाहिँ नि इन्भल्भ गराउने, त्यो गराउन सकियो भने बल्ल यहाँले भने जस्तो गुणस्तरीय सेवाहरू प्रदान गर्न सकिन्छ। नभए चाहिँ नि सरकारी स्तरमा खोलिएका कलेजहरूमा चाहिँ नि गुणस्तरीयता खस्किँदो क्रममा गइराखेको छ, तर निजी क्षेत्रमा चाहिँ नि के छ भन्दाखेरि तपाईँको अब त्यहाँ उहाँहरूले धेरै समय दिने र निजी क्षेत्रमै आकर्षण गराउने, विद्यार्थीहरूलाई त्यतै ल्याउने, काउन्सिलिङ गर्ने, त्यतै ल्याउने यो प्रवृत्ति चाहिँ नि देखिएको छ। यो वास्तवमा राम्रो पक्ष चाहिँ नि होइन।
जस्तो अर्को कुनै कुरा छ, जस्तो कतिपय धेरैजसो विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठन छन्, विद्यार्थी युनियन भनौँ होइन।
हजुर हजुर
एउटा समय थियो जुन बेलामा चाहिँ राजनीतिक दलहरू प्रतिबन्ध थिए। राजनीतिक दल प्रतिबन्ध हुँदाखेरि ती राजनीतिक दलले चाहेका आस्था, उनीहरूले चाहेका एजेन्डाहरू विद्यार्थी सङ्गठनहरूले अलिकति क्यारी गरिदिन्थे। त्यो विद्यार्थी सङ्गठनहरूले मान्छेहरूलाई जागरुक बनाउने काम पनि गर्थे, विद्यार्थीहरूलाई विशेष गरी जागरुक बनाउने काम गर्थे।
हजुर,
अब जुन ठाउँमा युनियनहरू क्रियाशील छन्, विद्यार्थी युनियन क्रियाशील छन्, त्यो ठाउँमा शिक्षाको गुणस्तर न्यून देखिन्छ। जुन ठाउँमा सबभन्दा बढी क्रियाशील छन्, इफेक्टिभ छन्, तर जहाँनिर विद्यार्थी सङ्गठन नाम मात्रैका छन् अथवा छँदै छैनन्, त्यहाँ शिक्षाको गुणस्तर राम्रो देखिन्छ। अब के यो शिक्षाको गुणस्तरका लागि अब पनि यो आधुनिक युगमा पनि अब यो विद्यार्थीलाई चाहिँ राजनीति गराउने थलो नै बनाइरहन आवश्यक हुन्छ होला?
एकदमै सही कुरा उठाउनुभयो। वास्तवमा अहिले जब जब देशमा चाहिँ नै परिवर्तनको आवश्यकता छ त्यो बेलामा मात्रै, राजनीतिक परिवर्तनको आवश्यकता छ त्यो बेलामा विद्यार्थी सङ्गठनको भूमिका चाहिँ नै आवश्यक पनि हो। तर अहिले त्यो अवस्था छैन, अहिले चाहिँ नि त्यो अवस्था छैन। त्यो सन्दर्भमा चाहिँ नि यो विद्यार्थी सङ्गठन अथवा विद्यार्थी युनियनको कुनै आवश्यकता छैन। यसले चाहिँ नि शिक्षा क्षेत्रलाई चाहिँ नि तहस नहस बनाएको अवस्थाहरू हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि अब बरु विद्यार्थी हक हितका लागि विद्यार्थीका आवश्यक सामग्रीहरू, शैक्षिक सामग्रीहरू नपुगेको हो कि अथवा चाहिँ फ्याकल्टीहरू त्यहाँ फुल टाइम नबसेको हो कि अनुसन्धानमुखी कामहरू नभएको अवस्थामा विद्यार्थीहरूले घचघच्याउनु आवश्यक हो। तर एउटा राजनीतिक आस्थाको रूपमा रहेर त्यहाँ चाहिँ नि असहयोग गर्ने, त्यहाँ चाहिँ नि बन्द, हडताल, तालाबन्दी यस्तो गरेर विश्वविद्यालय अथवा क्याम्पसहरू, कलेजहरूलाई चाहिँ नि अस्तव्यस्त बनाउने त्यस्तो भूमिका त्यो चाहिँ नि राम्रो पक्ष होइन। कुनै त्यस्तो खालको राजनीतिक परिवर्तन को लागि ती कुनै समयमा सान्दर्भिक थिए होलान्, तर अहिलेको परिवेशमा चाहिँ नि यो विद्यार्थी सङ्गठनको आवश्यकता छैन। राजनीतिक चेतना हुनु आवश्यक हो, विद्यार्थीहरूमा एउटा राजनीतिक चेतना हुनु आवश्यक हो, तर सङ्गठनकै नाममा चाहिँ नि विभिन्न राजनीतिक पार्टीहरूको चाहिँ नि झन्डा बोकेर त्यो विद्यार्थीहरू त्यसरी शैक्षिक संस्थाहरूमा अथवा विश्वविद्यालय कलेजहरूमा चाहिँ उपस्थित हुनु राम्रो होइन। बरु त्यसको विकल्पको रूपमा चाहिँ स्टुडेन्ट वेलफेयर काउन्सिलका रूपमा चाहिँ नि विद्यार्थीका हक हितका लागि उनीहरूलाई आवश्यक पर्ने सामग्रीहरू के छ, शैक्षिक सामग्रीहरू, फ्याकल्टीहरू टाइममा चाहिँ व्यवस्था भएको छ कि छैन, गुणस्तरीय फ्याकल्टीहरू राखिएको छ कि छैन, कम्पिटेन्ट नियुक्ति गरिएको छ कि छैन लगायतका कुराहरूमा खबरदारी गर्ने त्यो कुराहरूमा चाहिँ नि उपयुक्त हो। तर यो चाहिँ नि विश्वविद्यालयलाई नै एउटा बन्धक बनाएर अथवा कलेजहरूलाई बन्धक बनाएर अस्तव्यस्त बनाउने, गुणस्तरलाई नै ध्वस्त बनाउने त्यो काममा लाग्नु चाहिँ नि पक्कै पनि राम्रो पक्ष होइन।
यहाँ त हाम्रो देशमा त विद्यार्थी मात्रै राजनीतिक आस्थाका आधारमा बाँडिएका छैनन् कि प्रोफेसरहरू पनि राजनीतिक आस्थाका आधारमा बाँडिएका छन्, कर्मचारीहरू पनि राजनीतिक आस्थाका आधारमा बाँडिएका छन्, पत्रकार बाँडिएका छन्, मजदुरहरू बाँडिएका छन्, व्यवसायीहरू समेत बाँडिएका छन्। अब एउटा डाक्टर साहबको कस्तो भन्दाखेरि एउटा विषयगत विषयमा कुनै विषयको एउटा विज्ञ हुनुहुन्छ, सँगसँगै अरू समाजलाई हेर्ने दृष्टिकोणहरू पनि विज्ञहरूको अलिकति आम मान्छेको भन्दा फरक हुन्छ। यस्ता खालका जुन यसरी राजनीतिक आस्थाका आधारमा सेवा दिनुपर्ने जनशक्तिहरू यसरी बाँडिँदाखेरि यसले त्यसलाई कसरी हानि पुर्याउँछ अथवा कसरी लाभ पुर्याउँछ?
एकदमै यो के छ भने अब राजनीतिक आस्थामा बाँडिँदाखेरि चाहिँ नि त्यहाँ टिमवर्क हुन सक्दैन। जतिसुकै राम्रो काम गरे पनि त्यो हेर्ने दृष्टिकोण के हुन्छ, नराम्रो हुन्छ र नराम्रोलाई पनि उसले चाहिँ नि फेरि राम्रै भनिराखेको हुन्छ राजनीतिक आस्थामा। त्यसले गर्दाखेरि यो चाहिँ नि समग्र सेवाहरू अथवा गुणस्तरीयता प्रभावकारी हुन सक्दैन। त्यस कारणले यो ट्रेड युनियन जुन विभिन्न नाउँमा चाहिँ नि ट्रेड युनियन छन्, पेसागत सङ्घ सङ्गठनहरू छन्, त्यो चाहिँ त्यसले चाहिँ नि समग्र गुणस्तर, समग्र चाहिँ नि क्वालिटी, समग्र प्रभावकारितामा यसले चाहिँ नि खलल पुर्याइरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि यो हामी जस्तो विकासोन्मुख राष्ट्रहरूमा हामीले चाहिँ नि देशलाई आर्थिक विकास, समृद्धिका कुराहरू गर्छौँ, जहाँसुकै यही बहसहरू हुन्छ, तर के त भन्दाखेरि यस्तो राजनीतिक आस्थाले चाहिँ नि यस्तो एकता ल्याउन सक्दैन। त्यस कारणले यसलाई के गर्नुपर्छ, क्रमशः चाहिँ नि निस्तेज गर्दै जानुपर्ने हुन्छ। जबसम्म हामीले यो एउटा सामूहिक भावनाको विकास गर्न सक्दैनौँ, खालि राजनीतिक आस्थामा नजिक हेर्ने र राम्रो व्यक्तित्व, राम्रो व्यक्ति छनौट गर्नुभन्दा पनि हाम्रो हो कि होइन भनेर हेर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले यो राष्ट्रलाई नै ध्वस्त बनाइराखेको छ। यसलाई चाहिँ नि के त भन्दाखेरि राज्यको नीति निर्माताहरूले यसलाई चाहिँ नि कसरी डिस्करेज गर्न सकिन्छ भन्ने दिशामा सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो विद्यार्थी यदि सङ्गठन चाहिन्छ भने एउटा साझा सङ्गठन होस्, अघि सरले भनेको एउटा वेलफेयरवाला काउन्सिल होस्, निजामती कर्मचारीको सङ्गठन चाहिन्छ भने एउटा साझा सङ्गठन होस् जसले कर्मचारीका समस्याहरू सरकारसँग गएर राखोस्, कुरा राखोस्, एमालेका होस्, काङ्ग्रेसका होस्, माओवादीका होस् भनेर यसरी विभक्त नहुन् भन्ने कुरा छ।
हजुर, एक्ज्याक्टली। हजुर हजुर,
यदि राजनीतिक आस्थाका आधारमा जुन खुलेका सङ्गठनहरूलाई खारेज गरेर साझा ट्रेड युनियनको चाहिँ त्यतिसम्म चाहिँ बनाउन सकिन्छ, त्योदेखि बाहेक राजनीतिक आस्थाका आधारमा खुलेकाहरू सङ्गठनलाई खारेज गर्दै फरक पर्छ पर्दैन?
एकदमै सही कुरा हो। त्यो त यहाँले भन्नुभएको कुरा चाहिँ नि एउटा साझा एउटा सङ्गठन भयो भने प्राध्यापकमा पनि साझा, कर्मचारीहरूमा पनि साझा त्यो सङ्गठन भयो भने हो। तर के छ भने फेरि त्यो साझा सङ्गठन निर्माणका लागि फेरि चाहिँ नि ती विभिन्न खालका सङ्गठनहरूलाई मान्यता दिइराखेको देखिन्छ। हुन त वैधानिक रूपमा त्यहाँ त्यो संस्थामा मान्यता त पाउँदैन, तर पनि त्यसलाई चाहिँ नि भरपोषण अस्तित्वमा रहिराखेको हुन्छ, भरपोषण गरिराखेको हुन्छ, उनीहरूले विभिन्न खालका चलखेलहरू गरिराखेको हुन्छ।
अस्तित्वमा त रहन्छ,
त्यसले गर्दाखेरि यो खालको अवस्थाहरू चाहिँ नि र विभाजनको अवस्थामा देखिने हरेक कर्मचारीहरूमा विभाजन, प्राध्यापकमा विभाजन, डाक्टरहरूमा विभाजन, वकिलहरूमा विभाजन, यसले चाहिँ नि यो समग्र संरचनामा नै यसले चाहिँ नि असर पारिराखेको छ। त्यसलाई चाहिँ नि रिभ्यू गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। साझा उद्देश्यका लागि, साझा चाहिँ नि लक्ष्य प्राप्तिका लागि, समग्र हितको लागि चाहिँ नि आवश्यक हो। तर यो विभाजन ल्याउने खालको जुन परिपाटी छ त्यसले एकदमै एकदमै यसले विभाजन र एकतालाई खलल पार्ने काम भयो र जतिसुकै राम्रो काम गरे पनि त्यहाँ चाहिँ नि नराम्रो दृष्टिकोणबाट हेर्ने, कसरी खुट्टा तान्ने त्यो प्रवृत्ति चाहिँ नि यस्तो भइराखेको हुन्छ।
यो त समाज भाँड्ने तत्त्व जस्तो बन्यो होइन।
जबसम्म राजनीतिक आस्थाको आधारमा चाहिँ नि संस्थामा यस्ता विभिन्न खालका जनशक्तिहरू विभाजित हुन्छन्, तर निजी क्षेत्रमा तपाईँले यो देख्न सक्नुहुन्न। जति पनि तपाईँले अहिले भन्नुभएको कुराहरू छ, यो सार्वजनिक संस्थानहरू, नेपाल सरकारका संस्थानहरू, स्वामित्वमा भएका संस्थानहरू, निजी क्षेत्रमा यस्तो राजनीतिक छैन। तब त्यहाँ प्रोडक्टिभिटी, उत्पादकत्व बढेको छ, त्यहाँ राजनीतिक कुनै आस्था छैन। निजी क्षेत्रमा चाहिँ नि तपाईँको यस्तो राजनीतिक आस्था हुने भए त्यहाँ पनि उत्पादकत्व हुन्थेन। तर के छ भने त्यहाँ त सामूहिक भावना छ, विभिन्न आस्थाहरू सबैका हुन सक्छन्। त्यो खालको परिपाटी कसरी विकास गर्ने त्यो चाहिँ एउटा चिन्ताको र बहसको विषय पनि हो।
अब अलिकति विश्वविद्यालयको विषयतर्फ नै केन्द्रित हुन चाहन्छु। जस्तो कि हाम्रो देशमा मात्रै नभएर संसारभरि नै विश्वविद्यालयका प्रोफेसर लेक्चररहरूलाई चाहिँ उच्च सम्मान दिने गरिन्छ। हाम्रो देशमा चाहिँ एकजना एउटा विश्वविद्यालयका उपकुलपति हुनुहुन्थ्यो, उहाँलाई चाहिँ विदेश उड्न आँटेको बेलामा कोठालो समातेर लगाएर अन्तत अरू मान्छेलाई चाहिँ प्रहरीले आफ्नो हिरासत कक्षामा राख्छ, प्रहरीको चौकीमा लगाएर राख्छ, उहाँलाई चाहिँ लगेर प्रधानमन्त्री निवास बालुवाटारको हिरासतमा राख्छ। त्यहाँ पनि हिरासत त थिएन, तर त्यहाँ हिरासतको रूपमा प्रयोग गरियो भन्ने खबर बाहिर आयो।
हजुर,
यस्तो घटनाहरू एउटा उपकुलपतिलाई नै कोठालो समातेर विदेश जान रोक्ने प्रवृत्ति खासै देखिएको थिएन योभन्दा अगाडि। यस्ता प्रवृत्तिहरू देखिरहँदाखेरि डाक्टर साहबलाई कस्तो लाग्छ?
होइन, यो राम्रो पक्ष होइन। एउटा उपकुलपति भनेको विश्वविद्यालयको सबैभन्दा उच्च चाहिँ प्राज्ञिक व्यक्तित्व हो। प्राज्ञिक व्यक्तित्वले यसरी एउटा देशको प्रतिनिधि गरेर बाहिर जाने सन्दर्भमा त्यो एयरपोर्टबाट फर्काएर ल्याएको कुराहरू यो पक्कै पनि राम्रो होइन। यो देशको लागि पनि राम्रो होइन, विश्वविद्यालयको लागि पनि राम्रो होइन। त्यो चाहिँ नि दुःखद पक्ष हो। तर के छ भने अब त्यसमा पनि बरु अरू कारबाहीका कुराहरू, अन्य प्रक्रियाका कुराहरू चाहिँ नि उहाँ त्यो त्यहाँ पुगेर फर्किसकेर आएपछि गर्दाखेरि चाहिँ नि त्यो राम्रो हुन्थ्यो। यसले चाहिँ नि एउटा प्राज्ञिक मूल्य मान्यतामा अलिकति हस्तक्षेप भएको हो कि भन्ने चाहिँ नि आशंका हो। यो राम्रो होइन। र प्राज्ञिकहरू नियुक्ति गर्दाखेरि पनि अब एउटा वैचारिक आस्थाको आधारमा यसरी नियुक्ति गर्दाखेरि यसका परिणाम पनि यो हो जस्तो लाग्छ। यदि उहाँ त्यही पक्षको भएको भए यो घटना घट्थेन होला। तर पक्ष जब उहाँको राजनीतिक आस्था स्पष्ट छ र अर्को चाहिँ नि राजनीतिक नेतृत्व अथवा चाहिँ नि त्यो रहँदाखेरि चाहिँ नि यस्तो खालको कोअपरेसन हुँदैन, त्यहाँ चाहिँ नि द्वन्द्वहरू निम्ति राख्ने र त्यसले समग्र विश्वविद्यालयलाई र समग्र मुलुकलाई नै हानि पुर्याउने काम गर्छ। त्यस कारणले मलाई कस्तो लाग्छ भने अब विश्वविद्यालयमा अलिकति विश्वविद्यालयलाई राजनीतिक क्षेत्रबाट मुक्त गर्नुपर्ने आवश्यकता हो अहिलेको परिस्थितिमा। यदि हामी साँच्चै गुणस्तरको कुरा गर्छौँ, साँच्चै गुणस्तर सुधारका कुराहरू गर्छौँ भने एउटा प्रतिस्पर्धाको आधारमा क्षमतावान व्यक्तिहरू चाहिँ नि नियुक्ति गर्नुपर्छ विश्वविद्यालयमा, अन्य शैक्षिक संस्थाहरूमा। राजनीतिक आस्था आफआफ्ना हुन सक्छन्, तर त्यहाँ चाहिँ नि एउटा प्रतिस्पर्धा विज्ञापन गरेर चाहिँ नि जस्तो उपकुलपति अथवा चाहिँ नि डिनहरू नियुक्ति गर्ने क्रममा विज्ञापन गरेर त्यो मध्येमा सबैभन्दा राम्रो उसले राम्रो भिजन पेस गरेर म यो विश्वविद्यालयलाई 4 वर्ष 5 वर्षमा चाहिँ यो अवस्थामा पुर्याउँछु भन्ने खालको भिजन, मिसनहरू, स्ट्राटेजीहरू के दिन सक्छ, त्यसबाट चाहिँ एउटा निष्पक्ष खालको विज्ञ टिमहरू भएर त्यसरी नियुक्ति गरिएको भयो भने त्यस्तो अवस्थामा ऊ विश्वविद्यालयप्रति चाहिँ त्यसरी नियुक्त भएका पदाधिकारीहरू विश्वविद्यालयप्रति जिम्मेवारी हुन्छन् अवश्य नै। जब राजनैतिक चाहिने पृष्ठभूमिबाट नै त्यहाँ चाहिने रिकमेन्डेसनमा नियुक्ति प्रक्रिया हुन्छ, यस्ता घटनाहरू बारम्बार दोहोरिराख्छन् र यसले विश्वविद्यालयलाई मात्रै नभइकन समग्र मुलुकलाई पनि यसले राम्रो गर्दैन।
जस्तो डाक्टर साहबले भन्नुभयो विश्वविद्यालय अथवा अरू सेक्टरमा पनि राजनीतिक आस्थाका आधारमा नियुक्ति गर्ने प्रवृत्ति बन्द हुनुपर्छ, क्षमताका आधारमा हुनुपर्छ भन्ने कुरा। तर हाम्रो देशमा त के देखिरहेछ भन्दाखेरि दलका कार्यकर्तालाई लगाएर न्यायाधीश बनाउने प्रपञ्च पनि देखियो होइन।
एक्ज्याक्टली।
न्यायालयमा समेत अब राजनीतिक प्रभाव विस्तार हुँदैछ भने अन्य क्षेत्रमा राजनीतिक विस्तार घट्ला भन्ने कुरो त मान्छेको मनोकाङ्क्षा मनोकामना मात्रै हुने भयो अब त, त्यो यथार्थमा लागू हुने अवस्था त देखिएन होइन। अब सँगसँगै अर्को कुरा पनि के छ भने विश्वविद्यालयका जति पनि प्राध्यापकहरू हुनुहुन्छ उहाँहरू चाहिँ अथवा पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू चाहिँ समाजले चाहिँ उहाँहरूलाई हेरेर सिक्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ आदर्शको रूपमा समाजले हेर्न चाहन्छ। एक आदर्श व्यक्तित्व कस्तो बन्ने, कस्ता कुरा सिक्ने, कस्ता कुरा उहाँहरूबाट ज्ञान लिने भन्दाखेरि एउटा शिक्षक होस्, एउटा प्राध्यापक होस्, एउटा प्रोफेसर डाक्टर होस्, त्यस्ता व्यक्तिहरूबाट मान्छेले सिक्न चाहन्छ समाजले। तर के भइदियो भने हाम्रो देशमा चाहिँ विश्वविद्यालयका उपकुलपतिलाई नै बौद्धिक चोरीको आरोप समेत लाग्छ। यो व्यथिति सरकारी तवरबाट मात्रै होइन, आखिर प्रश्न यसरी घुम्दै जाँदाखेरि त यस्तो खालको व्यथिति त सरकारी तहबाट, सरकारी निकायबाट मात्रै हुने रहन्छ। अन्य सेक्टर पनि यसै गरी विकृत रूपमा अथवा फरक तरिकाले चलिरहेको जस्तो देखिन्छ। वास्तवमा हो त यस्तै?
वास्तवमा अब संसारलाई परिवर्तन गर्दाखेरि सुरुवात आफैबाट गर्नुपर्छ भन्ने एउटा मान्यता पनि छ। त्यस कारणले गर्दाखेरि अब जुन विश्वविद्यालयमा प्राध्यापन गर्ने शिक्षकहरू, त्यहाँ संलग्न हुने विभिन्न कर्मचारीहरू, पदाधिकारीहरू, उहाँहरूले चाहिँ नि आफ्नो जिम्मेवारी के हो, दायित्व के हो, त्यो चाहिँ नि कर्तव्य बोध हुनुपर्छ। त्यो जबसम्म हुँदैन तबसम्म यो रूपान्तरण अथवा चाहिँ अरूले अनुकरण गर्न सक्दैन। यहाँले एकदमै राम्रो विषय उठाउनु भयो कि चाहिँ नि अब एउटा विश्वविद्यालयको उच्च तहमा बसेका व्यक्तिहरूले के पालना गर्नुपर्ने, उहाँहरूको जिम्मेवारी के हो त, उहाँहरूले चाहिँ नि अब त्यो कुराहरू आफूले पहिला गरेर देखाउनु पर्यो। त्यो गर्यो भने मात्रै अरूले अनुकरण गर्न सक्छ। हामी विश्वविद्यालयमा नैतिकताको चाहिँ नि समाज परिवर्तनका नैतिकताहरू, आफ्नो कर्तव्य, इमान्दारिता, दायित्व, राष्ट्रप्रतिको भावना, राष्ट्रियताका कुराहरू सिकाउने थलो पनि त हो नि। हामीले त्यहाँ उत्पादन गरेका जनशक्तिहरू चाहिँ नि कसरी स्वदेशमा नै आफ्नो राष्ट्रलाई नै कसरी माया गर्ने, राष्ट्रलाई नै को निर्माणमा कसरी प्रयोग गर्ने, यही देशको लागि कसरी मरिमेट्ने गर्ने भन्ने खालको यस्तो नैतिकता, दायित्व, आचरणहरूको चाहिँ नि एउटा त्यो बोध भएर राष्ट्रियप्रति भावनाप्रति चाहिँ नि बोध हुने जनशक्तिहरू उत्पादन गर्ने थलो। तर अब यहाँले त्यो भनेको कुराहरू चाहिँ नि मिडियामा आएका कुराहरू पनि हुन्। यो वास्तवमा अब के हो त्यो अनुसन्धानको विषय अथवा चाहिँ नि त्यो होला, त्यो विषयमा म अहिले त्यो कुरा ठ्याक्कै भन्न सकिनँ, तर यदि त्यो साँच्चै हो भने यो चाहिँ नि गम्भीर खालको चाहिँ नि परिस्थिति हो। यो प्लेजारिजम जुन बौद्धिक सम्पत्तिका चोरीहरू, त्यो कसैको चिजहरू पनि हामीले अनुसन्धानमा अथवा चाहिँ नि अनुसन्धान गर्दाखेरि त्यो चिजहरू हामीले प्रयोग गर्न सक्दैनौँ कि साइटेसन हुनुपऱ्यो, त्यसलाई रिफरेन्सिङ हुनुपऱ्यो। त्यो नभइकन हामीले यस्तो गऱ्यौँ भने यो चाहिँ नि ठुलो अपराध हो। र यो हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा त सायद त्यसको कडा कानुन नभएर यो नभएको हुनसक्छ, तर विकसित राष्ट्रहरूमा यदि त्यस्तो हो भने त्यस्ता व्यक्तिहरूको चाहिँ नि डिग्री पनि खोसिने अथवा चाहिँ नि पद पनि खोसिने अथवा त्यहाँबाट राजीनामा दिनुपर्ने यस्ता घटनाहरू हामीले अन्य विकसित देशहरूमा देखेका छौँ। तर नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरूमा यो चाहिँ नि अब क्रमशः आउला, यदि त्यसरी बौद्धिक चोरीहरू गर्ने यस्तो कामहरू भएको छ भने यसले चाहिँ नि के त भन्दाखेरि अनुसन्धान गर्ने व्यक्तिहरूलाई चाहिँ नि यदि त्यस्तो आरोप लागेको छ भने उनीहरूलाई चाहिँ नि कारवाही हुनुपर्छ भन्ने हो। र त्यस्तो व्यक्तित्वहरू त्यो पोजिसनमा बसिराख्दाखेरि त्यसले चाहिँ नि हेर्ने त्यो आम मानिसको हेर्ने दृष्टिकोण चाहिँ नि अवश्य पनि राम्रो चाहिँ नि हुँदैन।
डाक्टर साहबले अघि विश्वविद्यालय भनेको एउटा अनुसन्धानको थलो पनि हो भन्नुभयो, तर हाम्रो देशमा विश्वविद्यालयमा अनुसन्धान त के, कुनै विषयको क्षेत्रको अध्ययन स्टडी भन्छन् नि, त्यो स्टडी पनि भइरहेको छैन भनेर पनि कुराहरू आउँछन्। पोखरा विश्वविद्यालयको परीक्षा नियन्त्रकको जिम्मेवारी पनि हुनुहुन्छ, त्यो विश्वविद्यालयमा कति अनुसन्धान हुन्छ, त्यसको बजेटहरू के कस्तो हुन्छ? अब अनुसन्धान त गर्ने भनिएको छ, तर सरकारले बजेट दिएन भने कसरी अनुसन्धान गर्ने? अनुसन्धान भनेको त्यसै पनि खर्चीलो काम हुन्छ। कुनै पनि व्यक्तिले, प्रोफेसरले आफूले कमाएकोबाट त्यो अनुसन्धान गरेर उसलाई धौधौनै पर्छ, किनभने उसले कमाएको पैसाले त उसको जिन्दगी चलाउने ठिक्क हुन्छ। यसो भएपछि अनुसन्धान भएन भनेर मात्र चिन्ता गर्ने कि सरकारले अनुसन्धानका लागि कति पैसा छुट्याइरहेको छ भन्ने पनि चिन्ता गर्ने। अर्को कुरा, छुट्याइएको पैसालाई पनि कागज मिलाएर अनुसन्धानको नाममा कर्मकाण्ड पुरा गरेर सिद्ध्याइन्छ भन्ने पनि छ। वास्तविकता के छ डाक्टर साहब?
अब यो वास्तवमा नेपाल सरकारको शिक्षा क्षेत्रमा लगानी चाहिँ नै कम छ, शिक्षामा बजेट कम छ। त्यस कारणले गर्दाखेरि यो खालि बजेट भनेको चाहिँ नि दैनिक प्रशासन तलब भत्ताहरू खुवाउनुको लागि मात्रै केन्द्रित छ। अब यस्ता चाहिँ नि अनुसन्धानमुखी बजेटहरू चाहिँ नि न्यून छ। अब हाम्रै छिमेकी राष्ट्रको कुरा गरौँ भने भारतमा चाहिँ अनुसन्धानका लागि पर्याप्त बजेटहरू शिक्षा क्षेत्रमा धेरै नै लगानी भएको हामी देख्छौँ। तर यहाँ चाहिँ नि विश्वविद्यालय अनुदान आयोग मार्फत पनि केही चाहिँ नि अनुसन्धान गर्नको लागि फ्याकल्टीहरू जुन प्राध्यापकहरूलाई अनुसन्धानमा लगाउनको लागि फ्याकल्टी रिसर्च ग्रान्टहरू दिने, त्यस्तो खालको अनुदानहरू दिने त्यो एउटा छ। र विश्वविद्यालय आफ्नै पनि रिसर्च सेन्टरहरू चाहिँ नि विश्वविद्यालयले स्थापना गरेको छ। त्यहाँ रिसर्च सेन्टर मार्फत अथवा आफ्नो चाहिँ नि डिपार्टमेन्ट मार्फत आफ्नो फ्याकल्टीहरूलाई चाहिँ नि त्यहाँ केही बजेटहरू चाहिँ नि विश्वविद्यालयको आफ्नो बजेटमा चाहिँ नि त्यस्ता खालका छुट्याइएका हुन्छन्। तर विडम्बना के छ भने यहाँले भन्नुभएको कुरा अधिकांश शिक्षक अथवा प्राध्यापकहरूमा त्यो अनुसन्धान गर्ने त्यो भावना देखिँदैन। अनुसन्धान गर्नुपर्छ भन्ने खालको सोचाइ छैन। बरु त्यसको सट्टामा चाहिँ नि उहाँहरू चाहिँ नि दुई चारवटा कलेजहरूतिर धाउने, त्यहाँ चाहिँ नि फुल टाइम टिचरको रूपमा नभइकन विभिन्न ठाउँमा चाहिँ नि पढाउने मात्रै काममा, खालि टेक्स्ट बुक चाहिँ नि पढाउने, त्योबाट बढी आय आर्जन गर्ने काममा मात्रै केन्द्रित भइरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। यहीँ काठमाडौँकै सन्दर्भमा हेर्ने हो भने पनि अधिकांश शिक्षकहरू विभिन्न कलेजहरूमा चाहिँ नि त्यही फ्याकल्टी विभिन्न कलेजमा चाहिँ नि देखिनुहुन्छ। यो राम्रो होइन। त्यस कारणले अनुसन्धानमुखी चाहिँ नि जुन एजुकेसन जबसम्म हुँदैन, अध्यापन हुँदैन, तबसम्म शिक्षा गुणस्तर हुँदैन। खालि टिचिङ मात्रै गरेर हुँदैन। अहिले भइरहेका अपडेटहरू के भइरहेका छन्, के के कुराहरू चाहिँ नि नयाँ आइसके, त्यो कुराहरूलाई रिसर्च फ्याकल्टीहरूले चाहिँ नि त्यो रिसर्च ओरिएन्टेड भएर चाहिँ नि ती कुराहरू अपडेट भएर त्यो कुराहरू विद्यार्थीहरूलाई पनि त्यहाँ चाहिँ नि अध्यापन गर्दाखेरि प्रयोग गर्न सकियो भने त्यस्तो अवस्थामा शिक्षाको गुणस्तरमा हामी चाहिँ नि सुधार भएको अपेक्षा गर्न सक्छौँ। तर खालि के छ भने टेक्स्ट बुकहरू हिजो जे नोट बनाइएको छ त्यही नोट चाहिँ नि पढ्ने, अनि त्यो आउटडेटेड भइसकेको हुनसक्छ, अनि अनुसन्धानका क्रममा कति कुराहरू चेन्ज भइसकेको हुनसक्छ। रिसर्च गर्ने विद्यार्थीहरूलाई पनि रिसर्च कसरी गराउने त्यो छैन। रिसर्च पनि तपाईँ कपी पेस्ट गरेर चाहिँ नि अब त्यो अर्काको चिजहरू चाहिँ नि कपी पेस्ट गरेर त्यस्तो खालको खालि के पार्सियल रिक्वायरमेन्ट फुलफिल गर्नको लागि मात्रै त्यस्ता खालका अनुसन्धानहरू हुने अथवा पदोन्नति हुनका लागि मात्रै अनुसन्धान गरिएको हो भने त्यो चाहिँ नि राम्रो भएन। र आफै पनि के त भन्दा फ्याकल्टीहरूले अनुसन्धानको लागि बजेट भएन भने पनि आफैले पनि अनुसन्धान गर्न सक्छन् अथवा चाहिँ उद्योग वाणिज्य सङ्घहरू अन्य विभिन्न खालका निकायहरू एजेन्सीहरूसँग समन्वय गर्यो भने उनीहरूको रिक्वायरमेन्ट अनुसार के छ त आवश्यकताहरू, इमर्जिङ इस्युजहरू के छ, जस्तो चाहिँ उद्योग वाणिज्य सङ्घलाई चाहिँ के आवश्यक परेको छ त्यहाँ कोअर्डिनेसन गरेर उनीहरूले अनुसन्धान गर्नुपर्ने चिज छ भने त्यहाँ चाहिँ हामीले अनुसन्धान गर्न सक्छौँ। हस्पिटलहरूमा चाहिँ के के समस्याहरू छन् त्यसको बारेमा हस्पिटलसँग कोअर्डिनेसन गरेर त्यो सम्बन्धित फ्याकल्टीले हस्पिटलका इस्युजहरू के हुनसक्छ, स्वास्थ्य क्षेत्रका इस्युजहरू के हुनसक्छ, शिक्षा क्षेत्रका इस्युजहरू के हुनसक्छ, त्यहाँ कोअर्डिनेसन गरेर पनि केही बजेटहरू लिएर आफ्नै इनिसिएसनमा पनि अनुसन्धान गर्न सकिन्छ।
डाक्टर साहब, अब अहिलेको डेटमा हाम्रो देशमा के छ भने उच्च शिक्षा अध्ययनका लागि अहिले पनि धेरै विद्यार्थीहरू चाहिँ विदेश जान्छन्। अब इन्जिनियरिङ अथवा एमबिबिएसको कुरा त एकदमै खर्चिलो हो, त्यसका लागि पनि जान्छन्। कमर्स पढ्न समेत, व्यवस्थापन म्यानेजमेन्ट पढ्न समेत विद्यार्थीहरू विदेश गएको देखिन्छ। आइटीको अवस्था त्यस्तै छ, भारतमा धेरै विद्यार्थीहरू जान्छन्, त्योभन्दा युरोप अमेरिकासम्म पनि पुगेका छन्। अब हामीले एउटा शिक्षाको हब अथवा गुणस्तरीय शिक्षा दिने केन्द्र बनाउनका लागि हाम्रो देशमा त्यो सम्भावना छ कि छैन?
अब जबसम्म हामी गुणस्तर सुनिश्चित गर्न सक्दैनौँ कतिपय विद्यार्थीहरू चाहिँ नि त्यो पलायन हुने अवस्था छ। यहाँ राजनीतिक अस्तव्यस्तता, धेरैजसो हाम्रो शैक्षिक संस्थाहरू बन्द, हडताल, तालाबन्दी हुने, अध्यापनहरू राम्रोसँग नहुने, टिचरहरूले राम्रोसँग टाइम दिएर नपढाउने, फुल टाइम फ्याकल्टीहरूको अभाव, त्यो कारणले गर्दाखेरि कतिपय विद्यार्थीहरूको ओरिएन्टेसन नै के छ भने +2 गरिसकेपछि चाहिँ नि बाहिर जाने, युरोप अमेरिका लगायत विभिन्न क्षेत्रमा चाहिँ त्यसरी विभिन्न देशहरूमा जाने त्यो अवस्था छ। वास्तवमा अब म्यानेजमेन्ट एजुकेसन, अब नेपाल कृषि प्रधान देश हो, मलाई असाध्यै दुःख लाग्छ नेपालमा कृषि प्रधान देश हो, तर चाहिँ नि कृषि शिक्षा उच्च शिक्षा अध्यापन गर्ने संस्थाहरू पनि कम छन् र विद्यार्थीहरू पनि मुस्किलले 1% पनि विद्यार्थी चाहिँ नि कृषि शिक्षामा छैन। कृषि तथा पशुपालन क्षेत्रमा विश्वविद्यालय अनुदान आयोगको तथ्याङ्क हेर्नु हो भने तपाईँको 0.5% पनि चाहिँ नि पुग्दैन यो कृषि र पशुपालन क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरू उच्च शिक्षामा। यो विडम्बना हो। त्यस्तै आएर अब म्यानेजमेन्ट एजुकेसनमा अब 42.25% विद्यार्थीहरू म्यानेजमेन्ट एजुकेसनमा सबैभन्दा उच्च शिक्षामा सबैभन्दा धेरै प्रतिशत अध्ययन गर्ने विद्यार्थी भनेको म्यानेजमेन्ट छ।
हाम्रो देशलाई चाहिएको सबभन्दा बढी चाहिएको पनि व्यवस्थापन पढ्ने विद्यार्थी नै चाहिएको, त्यही जनशक्ति चाहिएको हो र?
त्यो होइन, वास्तवमा अब त्यो उच्च शिक्षा सबैले हासिल गर्नुपर्छ भन्ने चाहिँ नि होइन। मलाई त्यस्तो मलाई चाहिँ नि म के सुझाव दिन चाहन्छु भने उच्च शिक्षा सबैले पढ्नुपर्छ भन्ने छैन। देशको आवश्यकता अनुसार देशको माग के हो, देशको जनशक्ति कति हो, त्यो देशको ह्युमन रिसोर्स प्लान चाहिँ नि हुनुपर्छ। राज्यले ह्युमन रिसोर्स प्लान बनाउनुपर्छ। यो जुन हाम्रो सामान्य प्रशासन मन्त्रालय छ, त्यो सामान्य प्रशासन मन्त्रालयको काम भनेको चाहिँ नि ह्युमन रिसोर्स प्लानिङ कस्तो, हामीलाई कस्तो क्वालिटीको, कति क्वान्टिटीको, कुन क्षमता भएको जनशक्ति चाहिने हो, त्यो खालको आइडेन्टिफाई गर्नु पर्यो। सबैले उच्च शिक्षा अध्ययन गर्नुपर्ने छैन। प्राविधिक शिक्षाहरू अथवा भोकेसनल खालका ट्रेनिङहरू गरेर स्वदेशमा नै रोजगारीहरूको अवसरहरू सिर्जना गर्न सकिन्छ। मैले अघि नै भने नेपाल कृषि प्रधान देश हो, यहाँ चाहिँ नि कृषिलाई प्रवर्धन गर्नु आवश्यक छ। हामी कृषिमा आत्मनिर्भर छैनौँ, यो विडम्बना छ। त्यस कारणले गर्दाखेरि त्यो जनशक्ति चाहिँ नि उत्पादन गर्नुपर्छ। त्यसको लागि कृषि शिक्षालाई सर्वसुलभ बनाउने, त्यतातिर चाहिँ प्राविधिक खालका विषयहरूलाई चाहिँ नि फोकस गर्ने काम गर्नुपर्छ। अब यहाँ चाहिँ नि म्यानेजमेन्ट एजुकेसन, म्यानेजमेन्ट चाहिँ नि ओभरअलमा आवश्यकता हो, तर चाहिँ नि यति धेरै सङ्ख्यामा म्यानेजमेन्ट आवश्यक छैन। त्यसपछि चाहिँ नि तपाईँको हेर्नु भने एजुकेसनमा चाहिँ नि करिब 25% जति विद्यार्थीहरू एजुकेसनमा पढिराखेको छन् र मानविकीमा पनि 12-15%को हाराहारीमा मानविकीमा छन्। यो भनेको नन टेक्निकल सब्जेक्टमा करिब 80% भन्दा बढी विद्यार्थीहरू चाहिँ नि देखिन्छ।
अर्थात् आजको दिनमा यदि हामीले एनालाइसिस गर्ने हो भने, सामान्य व्यवहारिक रूपमा बजारमा एनालाइसिस गर्ने हो भने हामीसँग सिकर्मी डकर्मी पाइँदैन, हामीसँग प्लम्बर पाइँदैन, हामीसँग यो बिजुलीको काम गर्ने मान्छेहरू पाइँदैन, हामीसँग ग्यारेजमा काम गर्ने अटोमोबाइलका टेक्निसियनहरू पाइँदैन, हामीसँग अझै स्वास्थ्य क्षेत्रमा कतिपय स्वास्थ्यकर्मीहरूको अभाव छ। यी प्राविधिक विषयहरूमा जनशक्ति अभाव छ, त्यहाँ हामी मान्छे पाउँदैनौँ। तर जुन ठाउँमा हामीलाई मान्छे चाहिएकै छैन त्यही कुरा बढी पढाइरहेका छौँ होइन त।
हो, एकदमै सही कुरा भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने उच्च शिक्षा सबैले गर्नुपर्छ भन्ने छैन, ब्याचलर, मास्टर्स, पिएचडी गर्नुपर्छ भन्ने छैन। तर के छ भने अब यो देशलाई कस्तो खालको जनशक्ति छ, कमजोर मध्यम खालको जनशक्तिहरू हो भने सिटिभिटीले चाहिँ उत्पादन गरेका प्राविधिक खालका अथवा भोकेसनल ओरिएन्टेड जनशक्तिमा फोकस गर्न सकिन्छ, अथवा चाहिँ सर्ट टर्म खालका ट्रेनिङहरू दिएर चाहिँ उनीहरूलाई एउटा त्यो क्षेत्रमा चाहिँ उद्यमशीलता संस्कृतिको विकास गरेर स्वदेशमा नै रोजगारीहरू सिर्जना गर्ने, त्यो 15-20 हजार 20-25 हजारको लागि चाहिँ आफ्नो ज्यानै अर्पण गरेर जोखिम मोलेर यस्तो खाडी राष्ट्रहरूमा चाहिँ जानुपर्ने परिस्थिति चाहिँ सिर्जना हुन्थेन। त्यसको लागि शिक्षा नीति चाहिँ स्पष्ट हुनुपर्यो। शिक्षा नीति बेसिकल्ली चाहिँ के हुनु पर्यो, सर्वसुलभ। शिक्षा नीतिमा एड्रेस गर्नुपर्ने पाँचवटा कुराहरू चाहिँ शिक्षा चाहिँ सर्वसुलभ अथवा सहज खालको हुनु पर्यो। कस्तो खालको उसले शिक्षा लिने हो त, कस्तो खालको शिक्षा हुने हो, त्यो चाहिँ सहज रूपमा प्राप्त गर्ने वातावरण हुनु पर्यो। मान्छे कृषि शिक्षा पढ्न खोजिरहेको छ तर त्यहाँ अवसरै छैन, कृषि शिक्षा पढ्ने ठाउँ छैन, बाध्यताले उसले एजुकेसन अथवा म्यानेजमेन्ट पढ्न जानुपर्ने अवस्था छ। त्यस कारणले सहज खालको उसको आवश्यकता के हो, देशको आवश्यकता के हो, त्यो अनुसारको सहज चाहिँ हुनु पर्यो। अर्को चाहिँ प्रतिस्पर्धी हुनु पर्यो। त्यहाँ पढेका जनशक्तिहरू चाहिँ कम्पिटेन्ट चाहिँ नेसनल्ली इन्टरनेसनल्ली चाहिँ के हुनु पर्यो, सक्षम हुनु पर्यो। अर्को कुरा भनेको इफेक्टिभनेस, तपाईँ प्रभावकारी चाहिँ हुनुपर्छ। शिक्षा चाहिँ त्यसको प्रभावकारिता भनेको चाहिँ नि तपाईँको शिक्षा दिने जुन जनशक्ति छ त्यो अध्यापकहरू उहाँहरूले नै राम्रो खालको चाहिँ नि उहाँहरू नै कम्पिटेन्ट हुनु पर्यो, त्यो एकाडेमिक इन्भाइरोमेन्टहरू हुनु पर्यो, त्यो भयो भने प्रभावकारी बन्न सक्छ। अर्को गुणस्तरीयताको कुरा भयो र अर्को रिसर्च ओरिएन्टेड, यदि उच्च शिक्षा हो भने रिसर्चमा चाहिँ बढी लगाउनु पर्यो। यो टेक्स्ट बुक ओरिएन्टेड एजुकेसनभन्दा पनि रिसर्च बेस्ड एजुकेसनहरूमा फोकस गर्नुपर्छ। त्यस कारणले यी कुराहरूलाई एड्रेस गर्न सकियो भने त्यस्तो अवस्थामा चाहिँ नि हामीले हाम्रो देशको जनशक्ति कस्तो खालको आवश्यक छ त्यो जनशक्तिलाई स्वदेशमा नै उपयोग गर्न सक्छौँ। यहाँलाई जानकारी गराउँ, जस्तो एउटा नेपाली महिलाले अथवा आमाले चाहिँ नि एउटा बच्चा जन्माएर हुर्काएर पालन पोषण गरेर यत्रो शिक्षा दीक्षा दिएर लगानी गरी र तयार पारेको जनशक्ति चाहिँ नि के छ, अर्को चाहिँ नि विकसित राष्ट्रले प्रयोग गरिदिएको छ। हामीले यहाँ रिटेन्सन गर्न सकेको छैनौँ, यो विडम्बना हो। अनि हामी कसरी यो देशको चाहिँ नि आर्थिक ब्रेन ड्रेन एक्ज्याक्टली, अनि हामी कसरी चाहिँ यो देशको आर्थिक विकास र समृद्धिको कुरा पुरा गर्न सक्छौँ।
यो ब्रेन ड्रेन भन्छ नि होइन?
त्यस कारणले त्यो जनशक्तिलाई जबसम्म हामी हाम्रै देशमा उपयोग गर्न सक्दैनौँ तबसम्म मैले त यो आर्थिक विकास, आर्थिक समृद्धि, सामाजिक आर्थिक रूपान्तरण यो देखेको छैन।
हुन्छ डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँको यो नेपाल आवाज र यहाँलाई पनि धन्यवाद।